नमस्ते साथीहरू, आज चाहिँ म यो दुईजना बहिनीहरूको बारेमा केही भन्न लागेको छु क्या। यो दुईजना बहिनी भनेको बिचरा यति बेला उनीहरू कस्तो स्थितिबाट गुज्रेको छ दुईजनै होइन। एकजनाको अब भर्खर सुत्केरी अवस्था छ अनि अर्कोको बोजू कस्तो दयादायी अवस्थामा हुनुहुन्छ। अनि यति बेलै विभिन्न किसिमको कुराहरूले प्रहार भयो क्या दुईजनालाई नै। अनि मनमा एकअर्काको यति नराम्रो चोट परेको छ भन्ने चाहिँ कुरा मलाई मेरो बुझाइमा छ क्या। अनि तर हजुरहरूले उनीहरूले एकअर्कालाई नराम्रोसँग एकदम नराम्रो मुख छाडाछाड गरेको छैनन्, तर उनीहरू बिचमा अनि छेउछेउमा एक एक साइडमा बस्नेहरूले चाहिँ एकदमै यो बहिनीहरूलाई यति नराम्रो नराम्रो कमेन्टहरू गरेर गाली गरेर त्यस्तो चाहिँ नगरिदिनु होला क्या। अहिले दुईजनै पीडामा हुनुहुन्छ है, बुझ्नु है हजुरहरूले। हजुरहरू पनि छोरी मान्छेहरूले नै धेरै नराम्रो गालीहरू गरिदिनु भएको छ। हजुरहरू पनि एउटा कसैको बुहारी छोरी हो होइन, त्यो सम्झेर यो दुईजना चेली भनेको हाम्रो नेपालकै चेली हो, बराबरी गरिदिनु होला। उनीहरू दुईजनाले नै भनेको सबैको मुहारमा हाँसो ल्याउने, एकदम रमाइलो गराउने खालके भ्लगहरू बनाउने गर्थे। कति हामीलाई टेन्सन पिर परिराखेको बेलामा पनि उनीहरूको भ्लगहरू हेर्दाखेरि एकदम आनन्द आउँथ्यो क्या। मेरो लागि त दुईजना एकदम, म दुईजनाकै बिग फ्यान हो है। मेरो लागि चाहिँ यो बहिनीहरू एकदमै बराबर छ क्या। त्यसैले म हजुरहरूले चाहिँ नराम्रो कमेन्ट गालीहरू चाहिँ कसैले पनि नगरिदिनु। अहिले उनीहरूको अवस्था हेर्दा दुईजनाकै दयादायी अवस्था छ। भिडियोमा हजुरहरूले पनि हेरिराख्नु भएको होला होइन साथीहरू। अनि सुन्ता बहिनीले त अब अहिले च्यानलमा आफ्नो यो भ्लग बनाउनै छोडिसक्नु भयो क्या, तर त्यसो नगरिदिनु होला बहिनी। हजुरले मेरो भिडियो हेर्दै केही कथामा झुक्किएर पुगिहाल्यो भने पनि बहिनी आफूले आफूले गरिराखेको काममा अगाडि बढ्दै गर्नु होला। यस्ता त झमेलाहरू बाटो बाटोमा खाल्टाखुल्टीहरू आइरहेको छ, त्यो खाल्टाखुल्टी देखेपछि पुरै फर्केर जाने होइन क्या बहिनी, त्यसलाई नागेर आउनुहोस् होइन। अनि पछि मान्छेहरूले सबैले बुझ्नेछन् होइन। उनीहरू दिदी बहिनी जस्तै साइनो लाएर कति राम्रो सम्बन्ध थियो होइन। अनि अहिले आएर यो कमेन्टले गरेर नै उनीहरूको एकदम भण्डाफोर एकअर्कामा द्वन्द्व भयो क्या साथीहरू। त्यही भएर अनि हजुरहरूले चाहिँ एकदम मनपरी मुख छाड्ने ओर्ने यो सबैलाई भनेको होइन, सबैले त त्यस्तो नराम्रो भन्नुभएको छैन होइन। कसै कसैले चाहिँ अति नै गर्नुभएको छ क्या, सुनि नसक्नु हेरि नसक्नुको कमेन्टहरू गरिदिनुहुन्छ। अहिले उनीहरू कस्तो नराम्रो नाजुक स्थितिमा हुनुहुन्छ, यस्तो बेलै सबैले अनि हजुरहरूले साथ सपोर्ट गरेर उनीहरूलाई हौसला दिनुपर्ने, मिलाउनपट्टि जानुपर्नेमा अनि एकदम नराम्रो नराम्रो मुख छाडेर झन् उयो त्यस्तो कुराहरू बल्झाइराख्ने चाहिँ नगर्नु होला साथीहरू। हजुरहरू पनि एकदम सपोर्ट गरिदिनु होला दुईजना बहिनीहरूको। म चाहिँ एकदम बिग फ्यान हो, दुईजनाको बराबरी बिग फ्यान हो। त्यही भएर चाहिँ यति बोल्न मन लागेको हो क्या। मलाई चाहिँ एकदम नराम्रो लागिराखेको छ उनीहरूको यस्तो भएदेखिको मलाई मन भारी भइरहेको छ है। एकदम म उनीहरूको भिडियो नछुटाइकन हेर्ने गर्थेँ साथीहरू। हस् त साथीहरू, धन्यवाद, नमस्ते। हजुरहरूको शुभ दिन रहोस् साथीहरू।